युवाहरू शहीद भइराख्दा र 2 महिना बितिसक्न आँट्दा पनि के नयाँ आन्तरिम सरकारको यही हो त तरिका? किनभने जेनजीले जुन कुराहरू माग गरेका थिए त्यो कुराहरू पुरा भएको छैन, कुनै कुराहरू सम्बोधन पनि भएको छैन। यदि सम्बोधन भएको छ भने पनि ती मागहरू पुरा भएको छैन। अहिले दुर्गा प्रसाईले जताततै इन्टरभ्यू दिँदै यहाँ कहाँसम्म दिएका छन् भने हाम्रा टङ्क दाहाल जो अहिले एकदमै प्रचलित पत्रकार छन् अमेरिकामा बस्ने, उहाँसँग पनि इन्टरभ्यू दिएका छन् र त्यो इन्टरभ्यूहरूमा चाहिँ उनले के भनेको छन् भने अब चाहिँ के हुन्छ त भन्दाखेरि आन्दोलन हुन्छ। कहिले भन्दाखेरि फेरि छठपछि। भनेपछि अब देशले कुन रूप लिएला त? किनकि अस्ति भर्खर आन्दोलन भएर देश 10 वर्ष 15 वर्ष पछाडि परिसकेको छ। किनकि हाम्रा संरचनाहरू सिंहदरबार जलिसके होइन, कतिवटा चाहिँ हाम्रो अदालतहरू जले, प्रहरी बिटहरू जले र कति व्यापार व्यवसाय गर्नेका बिजनेसहरू पनि डामाडोल भएका छन्। भनेपछि अब फेरि कुन बाटोतिर लाने हो त? यो आन्दोलन हुनु के सही हुन्छ या त गलत हो? कस्तो रूप लिएला त यसले, होइन? ल, सम्पूर्ण कुरा आज हामी यो भिडियोमा छलफल गर्छौँ। अब अस्ति जेनजीको आन्दोलनमा जुन आन्दोलन भयो त्यसमा टिओबीको कुराहरू आयो होइन, सुदन गुरुङको आयो। यो सबै कुरा त दुर्गा प्रसाईले कसरी भनेका छन् कि यो सबै आइएनजिओ एनजिओको खेल हो, सबै प्रमाण मसँग छन् भनेको छन् होइन। तर के हुन्छ भन्दाखेरि जहाँ जसले जति नै देशभक्तको कुरा गरे पनि, देशभक्त भएर कुरा गरे पनि सायद अलि न अलिकति चाहिँ उसँग स्वार्थ लुकेको हुन सक्छ है। त्यसैले अब दुर्गा प्रसाईले पनि के देश बनाउनै लागि भनेर यत्रो गरिरहेका छन् त, के हो त होइन? किनकि अब दुर्गा प्रसाईले धेरै सहयोग गरेका छन् होइन, जो विदेशमा अड्केका सबैलाई ल्याएका थिए, कतिजना चाहिँ रोजगारमा फसे, कति बेचिएका, कति थिए, उनीहरूलाई लिएर आएका छन् होइन। उनले कतिजनालाई चाहिँ अहिले यो आन्दोलनमा घाइते भएकालाई फ्रीमा उपचार पनि दिए भनेका छन्। सत्य तथ्य त त्यो आएको छैन प्रमाणहरू, तर दिएका छन् भन्ने हिसाबले होइन, त्यो सायद उनले गर्दै आएका कुरा पनि हुन् र गरेका पनि हुन सक्छन् होइन। सत्य तथ्य त सबै कुरा विस्तृत रूपमा आउने नै छन् होइन, ढिला चाँडो। तर अब उनले जे कुराहरू गरिरहेका छन् अहिलेसम्म राम्रै नै गरिरहेको छन्। तर एउटा व्यापार व्यवसाय गर्ने मान्छेमा केही न केही अलिकति त स्वार्थ लुकेकै होला होइन। जुन लोनको कुराहरू छ होइन, जुन लोन लिएर बसेका छन्, तिर्न नसकेका छन् उनीहरू, र उनले पनि आफै लोन लिएका छन् होइन, त्यो कुराहरू धेरै कुराहरू जोडिन्छ यो आन्दोलनसँग है। एकातिर अस्ति जेनजी आन्दोलन भयो, यो आन्दोलन हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब चाहिँ देशमा परिवर्तन आउँछ भनेर जेनजीले सोचेका थिए होइन। के भयो त त्यो परिवर्तन? उल्टै चाहिँ के भयो, जेनजीलाई खान्ने, लगेर कोच्ने। गृहमन्त्रीले के गरे त अहिलेसम्म? खोइ केही भएको छ? छैन। जबकि गृहमन्त्रीले आफै दल फ्याँक्ने, हामीले चाहिँ काम गर्दैनौँ, म पनि पहिला दलबाटै आएको, यस्तो उस्तो कुराहरू चाहिँ जुन भाइरल भइरहेको छ, यस्तो कुराहरू मन्त्रालयमा एउटा मन्त्री भएर बसिराख्दा गर्ने कुरा हो त? यो पक्कै पनि होइन, बिल्कुल पनि होइन। र जुन चाहिँ अब यो सरकारले कडाभन्दा कडा आफ्नो टाइम पिरियडमा गरेर देखाउनु पर्ने बेला चाहिँ सरकार आफै मौन भएर चुपचाप बसिरहेको छ। जहाँसम्म कि कहाँसम्म चाहिँ अब मौन छ भन्दाखेरि चाहिँ घाइतेहरू भेट्नलाई जाँदा पनि गृह मन्त्रालयबाट गृहमन्त्री बाहिर ननिस्किदिने होइन, यस्ता कुराहरू आइरहेका छन्। र जो घाइते छन् उनीहरू चाहिँ होइन, जेनजी, रियल जेनजी उनीहरू चाहिँ चुप लागेर बसेका छन्, उनीहरू बोलाउन जाँदा नआइदिने र जो जो चाहिँ अब जेनजीको नामबाट अरूले फाइदा उठाउने धेरै निस्किरहेका छन्। र अब यहाँ के छ कुरा भन्दाखेरि अर्को आन्दोलन जुन दुर्गा प्रसाईले गर्ने भनेका छन् होइन, त्यो आन्दोलनले के असर गर्न सक्छ है त्यसको बारेमा हामी, किनकि यो जेनजी आन्दोलन भयो, कसरी भयो, यहाँ बिचमा घुसपेट भयो, किनकि यो अब इन्डियन जुन पत्रकारहरू छन् सबै हावा हो, ठिक छ भन्नाले रियल ट्रुथ समाचारहरू अलिकति कम निकाल्छन्, जे पनि हाल्ने गरेका छन्। तर इन्डियनको अब होइन कतिजना एजेन्टहरू रमा काम गर्नेहरूले पनि के भनेको छन् भन्दाखेरि बङ्गलादेश जसरी ढल्यो, अरू देश जसरी ढल्यो, यहाँ पनि गेम भएको, नेपालमा पनि गेम भएको हो भनेर भनेका छन्, दाबी ठोकुवा गरेर भनेका छन्। त्यो हुँदै गर्दा भनेपछि यो जेनजी आन्दोलन त एउटा जेनजीलाई चाहिँ म्यानिपुलेट गरेर अथवा जेनजीले चाहिँ आफूले नै गर्न खोज्दा खोज्दै बिचमा हाइज्याक भएर चाहिँ गरेको देखिसकेको छ होइन। किनभने बिचमा बसेको हामीले धेरै कुरामा चाहिँ लोजिकल्ली सोच्न सक्छौँ, किनकि एउटा बिचमा बसिरहेको बच्चालाई डाइरेक्ट होइन सार्प सुटरले जसरी चाहिँ टाउकोमा लागेर मरिरहेको छ, जबकि त्यो सिधाबाट आउने गोली चाहिँ माथि अलिकति लाग्ने चान्स कम हुन्छ होइन, माथि कि त ताकेरै हान्नु पर्यो। र ताकेरै हान्दा पनि के हुन्छ भन्दाखेरि तलको लेभलबाट चाहिँ माथि हान्दाखेरि चाहिँ अलिकति अगाडिका मान्छेहरूलाई छलेर कसरी आयो भन्ने कुरा छ होइन, धेरै कुराहरू छ नि त। र हो त्यो हुँदै गर्दाखेरि यहाँ घुसपेट भएको धेरै कुरा देखिएको छ। र अब राजावादी अथवा राजतन्त्र ल्याउने कुराहरू छ होइन। म कुनै राजावादी पनि होइन, म स्वतन्त्र कुनै पार्टीको ऊ पनि होइन होइन, म निष्पक्ष तरिकाले आफ्नो होइन लोजिकल्ली चाहिँ अलिकति हामीले चाहिँ हेरेर रिसर्च गरेर कुरा गर्दैछौँ है। र अब जेनजीको यत्रो घटना भइराख्दाखेरि अहिलेसम्म केही उपलब्धि भएन, उल्टै के भयो, देश 10 वर्ष 15 वर्ष 5 वर्ष पछाडि ढकेलियो होइन। र जो घाइते छन् उनीहरूको भविष्य बर्बाद भयो, उनीहरूलाई सरकारले एउटा राम्रो केही त खोइ केही भएको छैन, उपचार गरिरहेको छ ठिक छ अहिलेको तत्कालीन समयमा ल, तर फ्युचर ओरिएन्टेड भएर केही चाहिँ निकालेको छैन। भोलिको दिनमा चाहिँ उनीहरूलाई धेरै कुराको आवश्यकता पर्न सक्छ। अहिले प्रेजेन्टमा सबैले गरिरहेका छन्, गर्दैछन्, सरकारले पनि गरेको छ, त्यसलाई धेरै धेरै धन्यवाद। तर भोलिको दिनमा फ्युचर ओरिएन्टेड भएर सोच्ने भए उसको घर परिवार होइन जागिर पढाइ अनेक कुरामा असर गरेको छ। अब त्यो हुँदै गर्दा अब फेरि यता राजावादी होइन जुन हाम्रो दुर्गा प्रसाई छन्, उनले टिओबीको सुदन गुरुङको कुरा गरेका छन्। नागरिकता जुन देखिएको थियो त्यो नागरिकता प्रतिलिपि रहेछ होइन, पछि बनेको 32 वर्षमा बनेको भन्ने कुरा आएको छ, त्यो प्रतिलिपि रहेछ। मैले पनि फोटो हेरेको थिएँ, यहाँ भयो भने मैले स्क्रिनमा राखिदिनेछु। र त्यस्तो कुराहरू आएको छ। तर कति कुरा दुर्गा प्रसाईले भनेको कुरा सोच्नुपर्ने छ क्या, हामीले सोच्न बाध्य हुन्छौँ र सोच्नु पनि पर्छ, हामीले हेर्नुपर्छ। किनकि उनले धेरै कुराहरू गरेका छन्, धेरै देशको सरकारहरू ढलेको, जस्तै बङ्गलादेशहरूको, किनकि बाहिरबाट पैसा पठाउँछन्, आइएनजिओ एनजिओको थ्रुबाट पैसा आउँछ, तर देखिँदा सोसल वर्क भए पनि अरू नै कामहरूमा चाहिँ होइन, अरू नै तरिकाले म्यानिपुलेट गर्दै अथवा होइन देशमा चाहिँ एउटा हिसाबले चाहिँ पैसा पठाउँदै पठाउँदै अनि एउटा टाइममा चाहिँ जब जनताहरू आक्रोश हुन्छ त्यो टाइममा चाहिँ आफूले चाहिँ गेम खेल्ने बाहिरको देशहरू होइन अमेरिकाहरूले यस्तोले गर्ने गरेको देखिरहेका छौँ हामीले, र त्यो भइरहेको छ होइन। र त्यो हुँदै गर्दा अर्को के पनि समस्या छ भन्दाखेरि चाहिँ अब यत्रो 10 वर्ष पछाडि ढकेलियो, अब आन्दोलन गर्छन् होइन। अस्ति पनि राजाको कुराहरू आएको थियो, राजा आफै नमान्ने अथवा नमानेको भन्ने कुरा आएको थियो। अब यो आन्दोलनको पुरै निष्कर्ष निस्किसकेको छैन, त्यहाँ सायद पार्टीका पनि हुन सक्छन्, सायद राजावादी पनि हुन सक्छन् होइन, त्यो त छ नि त चान्सेस, तर त्यो एउटा पुरै निष्कर्ष निस्किसकेको छैन। जसरी दरबार हत्याकाण्डको अहिलेसम्म एउटा निष्कर्ष त केही निस्केन नि त, त्यसरी अब यो आन्दोलनको पनि त्यस्तै हुने चान्सेस देखियो। अनि यही बेला फेरि यसको निष्कर्ष ननिस्किकन दुर्गा प्रसाईले अर्को आन्दोलन गर्दाखेरि त झन् देशमा त के हुने भयो, त्यो अगाडिको कुरा हट्ने भयो, बिर्सिने भयो, त्यो यत्तिकै हराउने भयो होइन। अनि र फेरि नयाँ आन्दोलन हुँदाखेरि चाहिँ के हुने भयो, यस्तै नहोला, त्यस्तो नहोला, किनकि सरकार सचेत भइसकेको छ होइन, जनता सचेत भइसकेका छन्। तर के हुन्छ, फेरि घुसपेटको कुरा आउँछ, यहाँ पनि अरू अरू पार्टीका होलान्, बाहिरका दलाल एजेन्टहरू होलान्, कसरी घुसपेट हुने सक्ने चान्सेस धेरै छ। त्यही भएर अब यो आन्दोलन हुँदै गर्दाखेरि चाहिँ यसले धेरै प्रभाव पार्ने देखिन्छ होइन। अब यो आन्दोलन केही ऊ छैन राजावादीकै लागि भनेर, र आन्दोलन गरियो भोलि होइन, र आन्दोलन गरियो, तोडफोड भयो, यस्तै भयो र भोलि राजा पनि आउँदिन, जनताले रुचाएनन् भने चाहिँ के हुन्छ भन्ने क्वेसन आउँछ क्या। किनकि जेनजीले यत्रो गर्यो, उसले छान्यो, कहाँबाट छान्यो, सोसल मिडियाबाट छान्यो एउटा होइन, सो किनकि अन्त्यमा त डिस्कर्डबाटै भएको र छान्दै गर्दाखेरि चाहिँ भोलि पनि यस्तै भयो भने के होला भन्ने कुरा आउँछ। अब दुर्गा प्रसाईले त गर्छन् आन्दोलन, तर भोलि आन्दोलन गर्दा फेरि यस्तै संरचनाहरू चाहिँ ध्वस्त हुने, सरकारी कार्यालयहरू अरू पनि ध्वस्त हुने, मान्छेको ज्यान जाने, घाइते हुने, र देशमा पनि उनीहरूले खोजेको है, मैले भनेको उनीहरूले राजा ल्याउन खोज्दाखेरि राजा पनि आउन मानेनन् भने के हुन्छ त? र अर्को क्वेसन के छ, भोलि राजा आउँदै गर्दा चाहिँ के देशमा कसैले निश्चित अथवा 100% ढुक्क भएर चाहिँ देश चाहिँ जनताले चाहेको हिसाबले अघि बढ्छ भन्ने कुरा पनि आउँछ। र जनताले नै फालेको राजा हो होइन, र फेरि जनताले नै चाहिँ अब चाहन्छन् भने, राजा आउन चाहन्छन् भने र आए भने भोलि देश बन्छ त क्वेसन उठ्छ है। किनकि अहिले पनि जेनजीले फ्याले, अब के हुन्छ, अब के हुन्छ, तीन टाउकेहरू थुनिन्छन्, निष्पक्ष छानबिन हुन्छ भन्दा भन्दै के भयो त, अहिलेसम्म केही भएन। त्यसैले चाहिँ हामीले एकपल्ट सोच्नै पर्ने हुन्छ र भोलिको दिनमा अब आन्दोलन हुँदैछ भने हामीले चाहिँ आफूलाई आफू पनि त बाँच्नु पर्यो। त्यसको लागि चाहिँ हामीलाई अब उनले पनि दुर्गा प्रसाईले नि भनिसकेको छ, चामल सामल ग्यास सिलिन्डर के के छैन सबै किनेर राख्नु स्टक भनिसके भनेपछि भोलिको दिनमा ठुलै चाहिँ यहाँ क्रान्ति हुने अथवा ठुलै चाहिँ एउटा तहल्का अथवा के भनौँ होइन आन्दोलन चाहिँ हुने, विद्रोह हुने जस्तो देखिएको छ। त्यसैले हामी एक नेपाली भएर जसले जे भन्छ त्यो होइन कि निष्पक्ष ढङ्गले आफैले रिसर्च खोजेर बुझेर चाहिँ अघि बढ्न राम्रो हुन्छ। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय नेपाल, जय देश।